नमस्कार, बीबीएन वर्ल्ड टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हो निरा पी जी। आज 2014 जुलाई 5, नेपाली तिथिमिति अनुसार 2071 असार 21। आज हामी यहाँ आएका छौँ बेलायतको रिडिङको लेजर सेन्टरमा र आज गेसो स्थापना भएको 25औं वर्षको रजत जयन्ती मनाउन गइरहेको छ। आउनुहोस् दर्शकवृन्द, हेर्नुहोस् यहाँका केही झलकहरू। नमस्ते मामा, यहाँ आज गेसोको रजत जयन्तीमा आउनुभएको छ, कस्तो लागिरहेछ?
नमस्ते। मेरो यो फर्स्टचोटि हो, मलाई एकदमै खुसी लागिरहेको छ, किनभने म अरू ठाउँमा जान सक्दिनँ मेरो स्वास्थ्यको कारणले गर्दाखेरि। त्यही भएर आज मेरो यो पहिलोचोटि नै हो रिडिङमा, म यहीँ रिडिङमै बस्छु के, त्यो भएर आएको हो।
मामाको नाम परिचय दिनुहोस् प्लिज।
म वीरबहादुर थापा, म चाहिँ एक्स क्यू जेएलआर हो। मेरो नम्बर चाहिँ 21162611 हो।
हामीलाई साथ दिनु, धन्यवाद मामा।
धन्यवाद।
मामा कति टाढादेखि आउनुभयो, तपाईँको परिचय बताइदिनु है मामा।
ए म त यहीँ रेडिङमा थिएँ कि रे, ए रेडिङ बजारमा छु, नजिकै छु म त।
अनि तपाईँको नाम?
मेरो नाम दलमान थापा हो।
अनि युके आउनुभएको कति हुनुभयो मामा?
लगभग 6 वर्ष ओभर भयो।
छामा नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बीबीएन वर्ल्ड टेलिभिजनमा।
हामीलाई नि स्वागत छ बाबु, तपाईँहरूले यति राम्रो गरिदिएकोमा हामीलाई नि खुसी छ।
अनि यहाँहरू युके आउनुभएको कति वर्ष हुनुभयो? पहिला सर्वप्रथम त छ्यामाले आफ्नो परिचय दिनुहोस् त प्लिज।
मेरो घर पञ्चमूल सिरबारी हो, स्याङ्जा जिल्ला हो। पहिला हामीलाई थाहै थिएन, अहिले हामी यहाँ आएको 4.5 वर्ष भयो। पहिला हामीलाई केही थाहा थिएन, अहिले हाम्रो गेसुले फैसला गरेपछि हामी अनि ल अब जान पाउँछ भनेपछि हामीले एप्लाई गऱ्यो, भिसा आइहाल्यो, अनि हामी यहाँ आयो। बेसरी हामीलाई खुसी छ। गेसुको जय जय होस् भन्दै हामी यहाँ जन्मदिवस मनाउँदैछ बाबु।
धन्यवाद। छ्यामा कस्तो लागिरहेछ युकेको यहाँको हालखबरहरू, यहाँको वातावरणहरू कस्तो लागिरहेछ?
एकदम राम्रो मानेछ नानी। मेरो घर स्याङ्जा राउहाँ गाविस हो। यहाँ युके आएको 5 वर्ष भयो। एकदम खुसी भएको छु बाबु। हामीले एकदम गेसले राम्रो गरेछ, धेरै खुसी लाग्छ। आज यस्तो मान्दैछ, हामीलाई एकदम खुसी लागिराखेको छ ल।
अनि छ्यामा अनि कस्तो लागिरहेछ? नेपाल जानु मन लागेछ कि लागेको छैन?
लाग्छ नि आफ्नो देश, आफ्नो जन्मथलो कर्मभूमि हामी नेपाल माया लाग्छ। किनभने यहाँ बाध्यतै परेर आयो के अरे, हाम्रो पाउँदा पाएन है। अनि हाम्रो अधिकार खोज्न आउँदाखेरि हामी 2007मा आएको, अहिले 7 वर्ष पुग्यो होला नि, यहाँ 7-8 वर्ष पुग्यो। मेरो गाउँ घान्द्रुक हो, घान्द्रुक गाविस 9 नम्बर छम्रुङ मेरो गाउँ। अनि यहाँ आउँदाखेरि अब बुढा ए खुट्टा दुखेर बादले चल्ने भएन, अब कसलाई हेरौँ कसलाई देखाउँ, अब जे भए नि सहेर बस्नु पऱ्यो नि।
रमाइलो लागिरहेछ होइन?
रमाइलो छ।
धन्यवाद छ्यामाहरूलाई।
तपाईँहरू नि धेरै धेरै आयो लामो होस्, धेरै पेन्सन 100 वर्ष बचोस् है, हामी जस्तो रोगी नहोस् है। आयो धेरै हाम्रो बाबुलाई तपाईँलाई राम्रो जीवन मात्रै पाओस्, नराम्रो कुराहरू सुन्नु नपरोस् होइन। हाम्रो आयो त्यति हो। धन्यवाद गर्ने, धन्यवाद गर्ने।
ल छ्यामाहरू टिभीमा कम्प्युटरमा हेर्न पाइन्छ, त्यहाँ हेर्दै गर्नु होला।
हुन्छ बाबु, हामी यो जन्मदिवस 25 वर्षको जन्मदिवस मनाउने हामीलाई बेसरी खुसी छ बाबु। ए बेसरी सबै राम्रो होस्, निरोगी होस्। हामीलाई त ए सबै सम्पूर्ण घम्पूर्ण भइसकेछ, बुढाबुढीको दिन आएछ, स्वच्छ वातावरण छ, हामीलाई बेसरी खुसी छ बा, खुसी छ हामीलाई।
मामा नमस्ते।
नमस्ते भान्जी।
तपाईँ गेसोको मेम्बर हुनुहुन्छ हो?
होला।
अनि यहाँको नम्बर अनि तपाईँको परिचय बताउनुहोस् मामा।
मेरो आर्मी नम्बर 21137403।
हजुर। ओहो, 2113 वाला हुनुहुँदो रहेछ। भने मेरो बाबा 21134349 हुनुहुन्छ होइन, सायद सँगसँगै हुनुहुँदो रहेछ। अनि युके आएको कति हुनुभयो बाबा?
युके त भर्खरै हालैमा 3 महिना पुग्यो।
ए, किन यति ढिलो गर्नुभएको युके आउन?
हिँड्दा हिँड्दै टाढा पऱ्यो बाटो।
ल ल, धन्यवाद मामा। छ्यामा नमस्ते।
ल बाबु नमस्ते।
तपाईँ मेम्बर हुनुहुन्छ, गेसोको सदस्य हुनुहुन्छ? कति हुनुभयो त छ्यामा यहाँ आउनुभएको?
म त भर्खर आएको बाबु,
अगाडि बढ्न गइरहेको छ। तपाईँलाई म
10-12 दिन भयो भर्खरै, म त केही पनि होइन।
हाम्रो प्रमुख अतिथि, आज यस कार्यक्रमको प्रमुख अतिथि
ए, अब गेसोको पार्टीमा चाहिँ बल्ल पहिलोचोटि आउँदै हुनुहुन्छ होइन, मान्छेहरू चिन्नुपर्छ होइन, अनि कस्तो लागिरहेछ छ्यामा?
अँ बाबु, राम्रो लागेछ।
धन्यवाद। तपाईँहरू आफ्नो सिटमा बसिदिनु होला। हाम्रो भएको छ। नमस्कार सम्पूर्ण आदरणीय हार्दिक अभिवादन गर्दै गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको 25औं स्थापना दिवसको पुण्यतिथिमा या त रजत जयन्तीको शुभ अवसरमा यहाँहरूलाई औपचारिक रूपमा अगाडि बढाउनुभन्दा पहिले म यस कार्यक्रम स्थलको यस हलको बारेमा स्वास्थ्य र सुरक्षाको सम्बन्धी यानि हेल्थ एन्ड सेफ्टीको बारेमा म जानकारी गराउनको लागि यस गेसो रिडिङ कार्य समितिका सहसचिव मानबहादुर गुरुङज्यूलाई म मञ्चमा आएर हेल्थ एन्ड सेफ्टीको जानकारी गराउन अनुरोध गर्दछु।
धन्यवाद हाम्रा यस रेडिङ कार्य समितिका सचिवज्यूलाई र म सहसचिवको नाताबाट तपाईँहरूलाई सबैलाई स्वागत तथा नमस्कार गर्न चाहन्छु। र म यहाँ उपस्थित भएको कारण हजुरहरूलाई अहिले तत्कालै लागु हुने विशेष कुराहरू भएको कारणले गर्दा म हजुरहरूको अगाडि उपस्थित भएको छु। म एकदमै छिटो तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्दछु। त्यसले गर्दा सर्वप्रथम हजुरहरूलाई यो इमर्जेन्सी डोर जुन तपाईँहरूलाई आपतकालीन परेमा तपाईँहरूले बाहिर जाने ढोका प्रयोग गर्नुपर्ने हुन्छ, त्यो ढोका तपाईँहरूको चारै दिशामा आबद्ध छ र जति सक्दो छिटो तपाईँहरूले त्यो बाहिर जाने हुकुम आएमा त्यो ढोका प्रयोग गर्नुपर्नेछ। माथि छ, हजुरहरू त्यहाँ जानु लिनुहोस् र ड्रिङ्क खाना बाहिर लगेर नखाइदिनुहोस्। हजुरहरूले तपाईँहरू बसेको सिटमा लिएर खान सक्नुहुन्छ। एकदमै।
अध्यक्ष कृष्ण गुरुङज्यू यहाँ पनि आसन गर्दा कृष्ण गुरुङज्यू तमु समाज अध्यक्ष कृपया आसन ग्रहण गरिदिनु होला। धन्यवाद। धन्यवाद। हाम्रो आसन ग्रहण मोटामोटी आसन ग्रहण गरिदिनु होला। हामीसँग प्रशस्त अतिथिहरूको आसन खाली छ, कृपया बसिदिनु होला। र अब आसन ग्रहण यहीँ आएर अन्त छ। म कार्यक्रमलाई अब सरस्वती अगाडि बढाउँदैछु। कृपया तपाईँहरू धैर्य धारण गरिदिनु होला। हामी अब यो कार्यक्रमलाई औपचारिक रूपमा नै अगाडि बढाउँदैछौँ। यस कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनको लागि म सबभन्दा पहिले स्वागत मन्तव्यको लागि यस गेसो रिडिङ कार्य समितिका देशवी राईज्यू कृपया मञ्चमा आइदिएर स्वागत मन्तव्य दिनु।
तपाईहरुलाई नमस्कार मेरो तर्फबाट। र आज यो कार्यक्रम सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालक अध्यक्षज्यू र आज यो हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको वार्षिक भेला तथा 25 वर्ष पुगेको सिल्भर जुब्लीको उपलक्ष्यको विशेष अतिथि यसै संस्था स्थापक केन्द्रीय सभापति श्री पदमबहादुर गुरुङज्यू, त्यसै गरेर यसै संस्थामा लामो समयसम्म एउटा मेरुदण्डको रूपमा उभिएर काम गरिरहनुभएका केन्द्रीय उपसभापति श्री कृष्णकुमार राईज्यू र त्यसै गरेर अन्य केन्द्रीय कमिटीका सदस्यज्यूहरू, साथै केन्द्रीय कमिटीका सल्लाहकार श्री डाक्टर चन्द्रबहादुर गुरुज्यू र अन्य सल्लाहकारज्यूहरू र गेसोमा आबद्ध भएर विभिन्न क्षेत्रमा काम गरिरहनुभएका, विभिन्न ओहदा ओगटिरहनुभएका हाम्रा क्षेत्रीय गेसोका प्रतिनिधिहरू र आज हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सामाजिक संस्था र जातीय संस्थामा आबद्ध भएर काम गरिरहनुभएका विभिन्न पदाधिकारीज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी पत्रकारज्यूहरू, र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी, आमा बाबा, भाइ बहिनी र नानीहरूमा शब्द यहाँ अन्त गर्न चाहन्छु। फेरि पनि तपाईँहरूको उपस्थितिलाई स्वागत भन्दै धन्यवाद।
धन्यवाद गेसो रेडिङका अध्यक्ष तेजवीर राईज्यूलाई स्वागत मन्तव्यको लागि। र अब हामी कार्यक्रमलाई अझै औपचारिकता प्रदान गर्नको लागि हामी यस कार्यक्रम उद्घाटन गर्न गइरहेका छौँ। हाम्रा प्रमुख अतिथिको बाहुलीबाट हामीले दीप प्रज्वलन गरेर उद्घाटन गर्दैछौँ। त्यसको लागि हाम्रा प्रमुख अतिथिज्यूहरू यहाँ मञ्चमा आएर बत्ती बालेर उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिहरूले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ।
म अलिक कन्फ्युज भएँ, सरी। र अतिथिगणहरू अध्यक्ष श्री उपाध्यक्ष कृष्ण कुमार राईज्यू र लगायत अन्य केन्द्रबाट पदाधिकारीज्यूहरू र वरिष्ठ सल्लाहकारज्यूहरू र साथै।
यहाँ आउँदाखेरि मलाई पनि एउटा खुसी लागेको छ र साथसाथै यो एउटा यसले के बताउँछ भने तपाईँहरू सबैजना यत्रो बेलायतमा अहिले नेपालीहरू बसेको यो सबै गेसोले 25 वर्ष अगाडि जसरी पदमबहादुर गुरुङले भिजन लिएर यो आन्दोलन सुरु गर्यो र आज हामी बेलायतमा आएर यसरी 25औँ वर्ष मनाउन गइराखेको छु। र सबभन्दा पहिला यस गेसोका अध्यक्ष पदमबहादुर गुरुङज्यू र सम्पूर्ण अतिथिवर्गज्यूहरू र मेरो मामा माइज्यू, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र छोराछोरीहरू, र आज 25 वर्ष भएको यो गेसोको आजको दिन, यो अवसरमा म जति पनि अहिले बेलायतमा थुप्रै सङ्घ संस्थाहरू जमेको छ, जसले यही गेसोको आन्दोलनले गर्दाखेरि आज यति धेरै सङ्घ संस्थाहरू भरिएर गइराखेको छ।
कतिले कवि पनि भन्छन्। हाम्रो स्विन्डनको अध्यक्षज्यूले पहिला हामी जापानमा हुँदा लाल सुन्दर राईज्यूले मलाई लठुवा कवि भन्नुहुन्थ्यो, कविता सुनाउँथेँ उहाँलाई फोनमा, अनि त्यसरी हाम्रो चल्थ्यो। र अहिलेसम्म मैले कविताको दुईटा पुस्तक पनि प्रकाशन गरिसकेको छु। जुन बेला मैले यस्तै कार्यक्रम सञ्चालन गर्दा, कविता वाचन गर्दा वान्स मोर भन्ने।
थिए, तिनीहरू पागल भए, हामी सध्य भएछौँ। यो इतिहासले देखाएको। त्यस पछाडि 10 वर्षसम्मको आन्दोलन हामीले नेपालमा बितायौँ, तर लड्नु छ बेलायतसँग र नेपालमा भएको आन्दोलन त केही नगर्ने छ भन्ने हामीले बुझ्यौँ। त्यस पछाडि मुद्दाहरू लगायौँ। गेसोले 4वटा मुद्दाहरू लगाए।
बेलायतको एमओडीको विरुद्धमा। र त्यो मुद्दाहरूमा पहिलो मुद्दा पिओडब्लुको हो, प्रिजनर अफ वारको, त्यो हामीले विजय गऱ्यौँ। म अरू कुरा लामो कुरा गर्दिनँ। अर्को मुद्दा पेन्सनको मुद्दा या डिस्क्रिमिनेसनको मुद्दा, त्यो मुद्दामा यहाँ रगप्रसाद भाइ हुनुहुन्छ, उहाँ लगायत ती साथीहरूले ती मुद्दा लगाए गेसोको अगुवाईमा। त्यो मुद्दाले एउटा कुरा निश्चित गर्यो, मुद्दा चाहिँ हार्यो तर एउटा कुरा निश्चित गर्यो। त्यो कुरा के भने Gorkha are the integrated part of the British army, बेलायत सरकारको इन्टिग्रेटेड पार्ट हो भन्ने कुरा त्यसले साबित गर्यो।
हरूलाई आफ्नो शैलीमा राखेर गइसक्नुभयो। मैले त्यो कुरोलाई दोहोऱ्याइरहन उचित ठान्दिनँ, तर पनि यो खुसीको दिनमा आज पदमबहादुर गुरुङ कृष्णकुमार राईलाई प्रमुख वक्ताको रूपमा राखेको हुनाले निकै समय लिएर आन्दोलनका साना साना कुराहरूलाई पनि जोड्दै यहाँसम्म आइपुग्दाखेरि पदमबहादुर गुरुङ, कृष्णकुमार राई र गेसो केन्द्रीय समितिका साथीहरूले केसम्म भोगे, केसम्म भोग्न पर्यो भन्ने विषयमा निकै फेरिस्त पेश गर्नुपर्ने आवश्यकता थियो।
के काटिँदैछ अहिले? सबैले उठेर तालीले स्वागत गरिदिनुहोस्, ताली बजाएर। सम्मान गर्ने कार्यक्रम सबभन्दा पहिले सर्वप्रथम रेडिङ गेसोका आमा समूहबाट हाम्रा सभापतिज्यूलाई सम्मान गर्ने कार्यक्रम छ र म हाम्रा रेडिङ गेसोका आमाहरूलाई अगाडि आएर सम्मान गरिदिनुको लागि अनुरोध गर्दछु। आमाहरू धन्यवाद। गेसो रेडिङका आमा समूहहरूले हाम्रा सभापति पदमबहादुर गुरुङज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यस्तै सम्मान अरू पनि हुनुहुन्छ सम्मान गर्ने। त्यस्तै हाम्रा गेसो महिला कार्य समिति लन्डनबाट पनि गर्दै हुनुहुन्छ। उहाँ महिला समिति लन्डनका पदाधिकारीज्यूहरूलाई पनि अगाडि स्टेजमा आइदिँदै गरिदिनु हुन म अनुरोध गर्दछु। भइसक्यो हजुर, अब कार्यक्रम। महिला समिति लन्डन, महिला समिति लन्डन, तपाईँहरू पनि आएर सम्मान गरिदिनु होला। त्यस्तै गेसु आर्ट स्पोर्ट कार्य समिति उहाँले पनि सम्मान गरिदिने चाहना राख्नु भएको छ। तपाईँहरू पनि यहाँ तयार भइदिँदै गर्नुहोला। त्यस्तै एक अर्को व्यक्ति हुनुहुन्छ काश बहादुर पुन्ज्यू, तपाईँ पनि म तयारी हुँदै गर्नुहोस्, म तपाईँलाई आमन्त्रण गर्नेछु। अब रेडिङ महिला समिति महिला आमा समूहबाट सम्मान कार्यक्रम सकिएको छ। अब म महिला समिति युकेका पदाधिकारीहरूलाई आएर सम्मान गरिदिनको लागि म अनुरोध गर्दछु। महिला समिति युके आएर सभापतिज्यूलाई सम्मान गरिदिनु होला। धन्यवाद। महिला समिति युकेद्वारा सम्मानित हुँदै हुनुहुन्छ हाम्रो सभापतिज्यू, सम्मान कार्यक्रम हुँदैछ। युके महिला यसो महिला समिति युकेबाट सम्मान अहिले हुँदैछ। नपस्न मैले बोलाउँछु। आमाहरू अलिकति छिटो गरिदिउँ, आमाहरू छिटो गरिदिउँ। ल, आमाहरूले सम्मान गर्ने कार्यक्रम हुनुहुन्छ। अब हुनुहुन्छ काशबहादुर राणाज्यू, उहाँले पनि हाम्रो केन्द्रीय सभापति पदमबहादुर गुरुज्यूलाई उहाँको व्यक्तिगत तर्फबाट सम्मान गर्न चाहनु भएको छ। काशबहादुर पुन, केशबहादुर पुन, धन्यवाद। केशबहादुर पुनज्यूबाट चाहिँ सम्मान कार्यक्रम हुँदैछ। तपाईँहरूले गर्नुभयो। ल, यहाँ मलाई जानकारी भएन, यहाँ हाम्रो आमा मनसुभा पुनले पनि उहाँले सम्मान गर्नुभएको छ। मनसुभा पुनले पनि हाम्रो सभापतिलाई सम्मान गरिसक्नुभयो। अघि उहाँ मलाई जानकारी दिनु भएन, त्यसको लागि क्षमा प्रार्थी छु। मनसुभा पुनले सम्मान गर्नुभएछ।
अहिले गेसो अल्दोसरका सभापति जङ्गबहादुर गुरुङ र दिदी उहाँ श्रीमान श्रीमतीले पनि सम्मान गर्नुभएको छ। अहिले यो खादा लगाइदिने कार्यक्रम चाहिँ अहिले होइन है, यो सम्मान अर्कै खालको सम्मान हो, तपाईँले बुझिदिनुहोस्। खादा लगाइदिनु हो भने यहाँ मलाई जानकारी दिनुहोस्, यहाँले हाम्रो कार्यक्रम बिथोलिन्छ, कृपया माफ गर्नुहोस्। र सम्मान गर्ने कार्यक्रममा आसफोर कार्य समितिका पदाधिकारीज्यूहरूबाट पनि सम्मान गर्ने कार्यक्रम छ र सम्मानको लागि आसफोर कार्य समितिका पदाधिकारीहरूलाई म मञ्चमा निम्त्याउँदछु। आसफोर कार्य समितिका पदाधिकारीज्यूहरू, आसफोर कार्य समितिका पदाधिकारीहरूले सम्मान गर्दै हुनुहुन्छ हाम्रा सभापति पदमबहादुर गुरुङज्यूलाई। धन्यवाद। सम्मान जो जो सम्मान गर्नु चाहनुभयो, सम्मान गर्नुभयो हाम्रो केन्द्रीय सभापतिज्यूलाई भित्र आत्मैदेखि हृदयदेखि तपाईँहरूलाई हाम्रो पनि धन्यवाद। र अब कार्यक्रम हामी औपचारिक यो पहिलो फेसको प्रथम फेसको कार्यक्रम करिब करिब अन्त्यमा आइपुगेका छौँ र अन्तिम वक्ता आजका हाम्रो प्रमुख अतिथि पदमबहादुर गुरुजी हुनुहुन्छ र अन्तिम वक्तालाई म यहाँ तपाईँहरूको समक्ष मन्तव्यको लागि म निम्त्याउँदैछु। पदमबहादुर गुरुज्यू।
धन्यवाद। आज गेसो जन्मेको 25 वर्ष भएको छ। धन्यवाद। आज गेसो जन्मेको 25 वर्ष पुगेको छ। 25 वर्षको पुगेको उपलक्ष्यमा रजत जयन्तीको उत्सव मनाउनको निमित्त आज हामी यहाँ भेला भइरहेका छौँ। यस ऐतिहासिक समारोहका सभापति तथा रिडिङ कमिटीका अध्यक्ष तिलबहादुर गुरुङज्यू, आदरणीय केन्द्रीय सभापति कृष्ण कुमार राईज्यू, केन्द्रीय पदाधिकारीज्यूहरू, गेसो विभिन्न कमिटीका अध्यक्षज्यूहरू, अन्य पदाधिकारीज्यूहरू लगायतका विभिन्न सङ्घ सङ्गठनबाट आमन्त्रित आदरणीय पाहुनाहरू र आज यस महोत्सव मनाउनको निमित्त लन्डनका विभिन्न क्षेत्रबाट पाल्नुभएका भूपू सैनिकका दाजुभाइ, दिदीबहिनी, भाइ बहिनीहरू, विभिन्न सञ्चारकर्मीहरू सबैलाई सर्वप्रथम त म गेसो केन्द्रीय सभापतिको हैसियतले तथा यस कमिटीको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। सर्वप्रथम आज यो ऐतिहासिक उत्सवको कार्यक्रम रात दिन अथाक प्रयास गरेर जुन रिडिङ कमिटीले यति भव्यताका साथ सम्पन्न गरेको छ, म रिडिङ कमिटीका सम्पूर्ण पदाधिकारीहरू लगायतका रिडिङ कमिटीका आमा समूहहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उपस्थित महानुभावहरू, गेसो जन्मेको आज 25 वर्ष भयो, तर गोर्खा ब्रिगेडका भूपू सैनिकका दाजुभाइहरूको निमित्त मैले लडेको आज टक्क 35 वर्ष भयो। मेरो लडाइँ 1979 सालमा ब्रुनाईको सेक्युरिटी गार्डबाट भएको हो। 1979 सालमा को जुलाई महिनामा ब्रुनाईको सुल्तानले सम्पूर्ण ब्रुनाईका सुल्तानका सेवकहरूलाई $257 वृद्धि गरे। सबैले पाए त्यो वृद्धि भएको 257 ब्रुनाई डलर गोर्खालीलाई दिएन। त्यसपछि हाम्रा गोर्खा ब्रिगेडका अफिसरहरूले त्यो बढेको पैसा त दिएन दिएन, गोर्खालीले एक कन्ट्र्याक्टभन्दा अर्को कन्ट्र्याक्ट नदिने भनेर पार्ट 1 अर्डर नै गरे। त्यो भएपछि त्यसको विरुद्ध मैले ब्रुनाईको सुल्तान ओमर अली साइफुद्दिनलाई एउटा निवेदन लेखेँ। नामु पुन मलाई अहिले दुःखद याद आइरहेछ, उहाँ चाहिँ लन्डनमै स्वर्गवास हुनुभयो अरे। नामु पुन सेक्युरिटी गार्ड नम्बर जम्मा 23 हो। उहाँ मार्फत त्यो मैले लेखेको निवेदन ब्रुनाईको वर्तमान सुल्तानको बाउ ओमर अली साइफुद्दिनको हातमा पार्न हामी सफल त भयौँ। आज जस्तो 4 बजे ब्रुनाईको सुल्तानको हातमा हामीले त्यो निवेदन पारेका थियौँ। भोलिपल्ट बिहान 7 बजे जिरुडुङको सेक्युरिटी गार्डको अफिसमा सुल्तानबाट मैले बढाएको $257 गोर्खालीलाई किन दिएन, सेक्युरिटी गार्डमा नोकरी गर्छु भन्ने गोर्खालीलाई सबैलाई नोकरी दिनु भनेर सुल्तानले चाहिँ बाट चिठी आयो। त्यसको साथै त्यतिखेर सेक्युरिटी गार्डका चिफ एलजे दातो ब्राउन भन्ने थियो। सुल्तानले एक हप्ताभित्र यो दातो ब्राउन ब्रुनाई छोड्नुपर्छ भन्ने आदेश दियो र 1981 को जुलाई महिनामा सारा गोर्खालीहरूले सेक्युरिटी गार्डमा जति नोकरी गर्छु भन्छ त्यो पाउने भयो। ब्रुनाई सुल्तानले बढाइदिएको $257 पनि पाउने भयो र एक हप्तामा दातो एलजे ब्राउन चाहिँ उडेर अस्ट्रेलियातिर जानुभयो। अनि म पनि केही मैले मेरो रोयल पोयलहरू केही पनि नलिकन म नेपाल गएँ। 2 हप्तापछि मेरो त्यो रोयल पोयलहरू नेपालमा ल्याइदिन कसैले पनि मानेनछन्। यो लिएर गइदियो भने त हाम्रो कन्ट्र्याक्टै खाइदिन्छ भन्ने भएछ। र मेरै गाउँको मेरो सोल्टी ताराबहादुर गुरुङले 3 महिनापछि मेरो बाँकी रहेको रोयल पोयलहरू ल्याइदिनु भएको छ। र 1979 सालदेखि मैले गोर्खा ब्रिगेडका भूपू सैनिकका दाजुभाइ दिदीबहिनीहरूको हकहितको लागि ब्रुनाईबाट लडाइँ सुरु गरेको हुँ र अहिले टक्क 35 वर्ष भयो। र सायद त्यतिखेर हामीले त्यो लडाइँ नलडेको भए अहिले ब्रुनाईको जागिर एकदम नै नराम्रो हुन्थ्यो। र अहिले सबभन्दा ब्रुनाई लन्डनमा आउनुभन्दा पनि ब्रुनाईमा बस्न राम्रो मानेको हुनाले हाम्रो दाजुभाइहरू अहिले धेरै जस्तो ब्रुनाईमै पनि बसिराख्नु भएको छ। र मेरो लडाइँ 1979 साल जुलाई महिनादेखि ब्रुनाईबाट सुरु भएको र अहिले टक्क 35 वर्ष भयो। अब यो गेसोको जन्म अनौठो तरिकाले भएको छ। यहाँहरूलाई अलिकति गेसो कसरी जन्म भयो भन्ने कुराको पनि अलिकति बताइदिउँ। जब 2046 सालमा पञ्चायत ढल्यो, पञ्चायत ढलेको एक हप्तामै जेनेरल नेपाल आर्मीका जेनेरल श्रीधर शमशेर जङ्गबहादुर राणाले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ गठन गर्नुभयो। त्यसपछि भारतीय कर्नेल लालकाजी गुरुङको अध्यक्षतामा नेपाल भूतपूर्व सैनिक गठन भयो, जुन अहिले यहाँ नेसा भनेर चिनिन्छ। त्यसपछि धरानका क्याप्टेन अक्कल बहादुर मेवाङको अध्यक्षतामा नेपाल राष्ट्रिय स्वतन्त्र भूपू सैनिक सङ्घ गठन भयो। र डाक्टर चन्द्र र म भेट्यौँ र हामीले त्यो तिनवटा जति पनि गठन भएको सङ्गठन भूपू सैनिकहरूको बारेमा हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरिमा यिनीहरू कसैले पनि माको मार्दैन, त्यस कारणले हामीले एउटा छुट्टै अर्को भूपू सैनिकको सङ्गठन दर्ता गर्नुपर्छ। अझै हामीले त त्यतिखेर त अदरैङको सङ्गठन भनेर नामकरण गर्न खोजिरहेका थियौँ। त्यसपछि जब 2-3 हप्तासम्म डाक्टर चन्द्रको र मेरो बिचमा व्यापक छलफल भइसकेपछि हामीले गोर्खा भूतपूर्व सैनिक सङ्घको नाम पनि बडो राम्रो बडो प्रभावकारी हाम्रो डाक्टर चन्द्रले नै रोन्नुभयो र हामी विधान बनाएर हामी गेसो दर्ता गर्न सुरु गरेको। दर्ता गर्दाखेरिमा 11जना मान्छे चाहिँदो रहेछ। हामीले दुईजनाले 11जना मान्छे पाउँदै पाइन। 11जना मान्छे र 11जनाको नागरिकता चाहिँदो रहेछ। अब उहाँ भारतीय सेनाको भूपो के अरे नामकटुवा भूपू सैनिक, म ब्रिटिस आर्मीको रिडिन्डेन्सीवाला, हाम्रै सिपाहीले पनि पत्याएनन्। कम्तीमा पनि 11जनाको त नाम पुरा गरिदिनुहोस् न भन्दाखेरि पनि कोही पनि मानेन। नमानेपछि हामीले 11जनाको नाम तयार बनायौँ। तर ती मान्छेहरू को हुन्, अहिलेसम्म ती संस्थापक गेसोका केन्द्रीय सदस्यहरू को हुन्, नाम त छ त्यतिखेर दर्ता गरेको त्यतिखेरको विधानमा, तर को हुन् न त डाक्टर चन्द्रले नै चिन्नुभएको छ, नत्र मैले नै चिनेको छु। र हामीले त्यसरी 11जनाको नाम त्यत्तिकै नै फर्जी नाम हामीले चाहिँ सङ्कलन गरेर गेसो दर्ता गरेको हो। र गेसो दर्ता भइसकेपछि यो यस्तो अवस्थामा जन्मेको हो कि यति कङ्गाल घरानमा जन्मेको यो गेसो, एउटा मैले अघि नै भनिहालेँ, एउटा भारतीय सेनाको नाम कटुवा, एउटा चाहिँ ब्रिटिस सेनाको रिडेन्डेन्सी। हामीलाई जब गेसो जन्मेर ब्रिटिससँग लड्ने भन्ने हामी दुईजनाले घोषणा गऱ्यौँ, त्यसपछि हामीलाई यतिसम्म लज्जास्पद भयो कि समाजमा महेन्द्र पुलतिर हिँड्दाखेरि पनि हामीलाई लाज लाग्ने भइसक्यो। सबैले चाहिँ हेर त यी बौला ब्रिटिससँग लड्ने अनुहार हेर्नुहोस् त यसको, सबबाट यो। तर हामीले आफ्नो गतिलाई, आफ्नो चाहिँ कार्यक्रमलाई अघि सार्दै लग्यौँ। लाँदा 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 यसलाई हामीले चाहिँ के अरे यति दुःखबाट हुर्कायौँ गेसोलाई, यति चाहिँ के गेसोलाई यति दुःखबाट नहुर्काएको भए, धनी घरमा जन्मेर यसले पहिले सानैबाट पुलपुलिएर पालिएको भए यो गेसो अहिले यसरी खारिएर आउने थिएन होला। गरिब घरमा हुर्किएको यो शिशु भएको हुनाले आज यसले घोप्टो चेप्टो सुरुबाट नै बेहोरेको थियो। त्यो घोप्टो चेप्टो बेहोरेको हुनाले अहिले 25 वर्षको दौडानमा यसले ठुल्ठुलो अकल्पनीय पहाडहरू पल्टाए। नेपाल सरकारले बोल्न नसक्ने सवाल गेसोले बोल्यो। नेपालका कुनै पनि राजनीतिक पार्टीले गर्नै नसक्ने काम गेसोले गर्यो। जुन पहाड जसले त्यो पहाडलाई ढलाउँछ भन्ने कल्पनासम्म पनि गरेका थिएनन्, आज त्यो गेसोले गरिछाड्यो। र अहिले तपाईहरुले के के कस्ता सुविधाहरू पाउनुभएछ भन्ने सम्बन्धमा मैले यहाँबाट व्याख्या गरिरहनु कुनै आवश्यकता नै छैन, स्वयं तपाईहरू भुक्तभोगी हुनुहुन्छ। र आज गेसोले भूतपूर्व सैनिकहरूको हकहितको लागि मात्र लडेन, यसले सारा 3 करोड नेपालीको प्रतिष्ठालाई, यति प्रतिष्ठा र स्वाभिमानलाई यसरी उचाल्यो कि आज हामी हिजो गरिब थिएनौँ। जुन बेला बेलायतले हामीलाई भर्ती गरेर लगेको थियो त्यतिखेर हाम्रो राष्ट्र सम्पन्न र समृद्ध थियौँ भन्ने कुराको हामीले प्रमाणित गरिछाड्यौँ। आज हाम्रो देशको बर्बादीको कारण अङ्ग्रेज हो, बेलायत हो, तत्कालीनका जहानीय राणा शासक हुन् भन्ने कुराको हामीले विश्वमा प्रमाणित गरिछाड्यौँ। र अहिले विश्वले नेपाललाई हेर्ने दृष्टिकोण भिन्दै छ। हामीले अहिले हाम्रो चाहिँ केवल हामीले गेसोले पूर्वका केही राई लिम्बू र पश्चिमका केही गुरुङ मगरको सुविधा बढाइ पाऊँ भन्ने लडाइँ मात्रै नलडिकन हामीले आज सिङ्गो राष्ट्रिय लडाइँ लड्यौँ। र आज जुन आन्दोलनकारी वर्गलाई तपाईहरूले के सुविधा पाइरहनु भएको छ र आज राष्ट्रमा गेसो आन्दोलनले गर्दाखेरिमा सात समुद्रको यस्तो डरलाग्दो राक्षससँग लडेर खरबौँ रुपियाँ गेसो आन्दोलनले देशभित्र भित्रिराखेको छ। यो आन्दोलन सुरु गर्दाखेरिमा भूपू सैनिकको पेन्सन 1500-1600 थियो, अहिले एउटा सिपाहीको पेन्सन 33,000 छ र अफिसरको पेन्सन 1 लाखको वरिपरि छ। त्यो पेन्सन त छ नै, यहाँ आएर भत्ता खाँदै बाजेर बजैले अहिले चाहिँ प्रत्येक महिनामा 50देखि 1 लाख वरिपरि नेपाल पठाइराखेको छ। र अहिले नेपाल राष्ट्रलाई नेपालको राजनीतिक पार्टीले, नेपालका जनजातिका नेताले गर्न नसक्ने काम आज हामीले नेपालका सरकारले गर्न नसक्ने काम यति सानो हिजोको लाउरेको सङ्गठन जसलाई हामीलाई हिजो सबैले समाजले हेर्ने दृष्टिकोण भनेको लाउरे हुन्, यिनीहरूले लाउरे नै हुन्, यिनीहरूले केही जान्दैनन्, जसले हामीलाई मूर्ख बनाएको थियो। आज त्यो मूर्खको सङ्गठन, यति सानो लाउरेको सङ्गठनले सात समुद्र पारको अझ खर्च के गर्यौँ, आफ्नै समूहबाट मात्रै हामीले चाहिएको खर्च उठायौँ। हामीले कहीँ कतै पब्लिकमा चन्दा उठाएनौँ, भारतीय सेनासम्मले हामीले उठाएनौँ, सिङ्गापुर गोर्खा कन्टिन्जेन्टसम्म हामीले उठाएनौँ। ब्रिटिस सेनाकै भूपू सैनिकबाट खर्च उठाउँदै ब्रिटिससँग लड्दै अहिले हामीले देशभित्र खरबौँ रुपियाँ वार्षिक भित्रै राखेका छौँ। र अहिले नेपालका 601 जना बौला कुकुरहरू त्यही भत्ता खाँदै एक अर्कोलाई न्यार न्यार गर्दै टोक्ला जस्तो गरिरहेका छन्। त्यस कारणले गेसो अब कहीँ कतै पनि गेसोले सानो मन गर्नुपर्ने अवस्था छैन। आज यति मात्रै होइन, गेसोले धेरै सन्तान जन्मायो, गेसोले धेरै हाँगाबिँगा फैल्यायो, सन्तानको गेसोको सन्तानले डाँडा काँडे, लन्डनको डाँडा काँडे नै ढाकिदियो। अब त्यो हामीले जन्माएका सन्तानहरूलाई उनीहरू गलत बाटो हिँड्दाखेरिमा हामीले गाली गर्छौँ, तर हामी सरप्दैनौँ। जसरी आमाले आफ्नो शिशुलाई हुर्काइसकेपछि ठुलो भएर गलत बाटो हिँड्यो भने आमाले गाली गर्छन् आफ्नो छोरालाई, त भक्लाक्कै मरोस् पनि भन्छन्, तर आमाले सरप्दैन। त्यसै भएको हुनाले गेसोले आज यहाँ धेरै सन्तानहरू जन्माएको छ। यी सन्तानहरू गलत बाटो हिँड्दाखेरिमा गेसोले गाली गर्छ तर सरप्दैन। त्यसो भएर किनभने गेसो भनेको आमा हो, गेसो भनेको अब भूपू सैनिकको मात्रै होइन कि सिङ्गो नेपालको राष्ट्रको नेतृत्व गर्ने आमा हो गेसो भनेको। हामी च्यालेन्जका साथ भन्छौँ। र आज यो उत्सवको दिनमा धेरै भाषण नगरौँ, किनभने म आज हरेक प्रत्येकसँग बडो खुसी पनि लागेको छ। एक एक पटक हात मिलाउने मेरो अति नै उत्कट इच्छा लागिरहेको छ। र चाहिँ फेरि किनभने यसरी हामी भेला हुन पाइन्छ कि पाइँदैन, यस्तो अवसर मिल्छ कि मिल्दैन। त्यसो भएको हुनाले मैले अहिले भाषणभन्दा पनि अब मेरो छोटकारीमा 2-3 मिनटमा मेरो भनाइ टुङ्ग्याएर एकपटक आज हामी आम्ने सामने भएर भेटौँ, हाम्रा दुःख सुखको आदान प्रदान गरौँ। र अब म एकै 3 मिनटमा मात्र म के भन्छु भने, अहिले जुन हाम्रा दाजुभाइहरूलाई यो एमआरपी पासपोर्टको बारेमा बडो समस्या परिराखेको थियो, यो समस्या अस्ति जेठको 26 गते नेपाल सरकारले पुरा चाहिँ के अरे समस्याको समाधान गरिसकेको छ। अब तपाईँहरूले लालबुर्को आधारमा तपाईँले चाहिँ के अरे आफ्नो एमआरपी पासपोर्ट लिन पाउनुहुन्छ, कुनै रोकटोक हुँदैन। अर्को कुरा, जुन तपाईँहरूको 18 वर्ष पहिला तपाईँहरू आउँदाखेरिमा जुन चाहिँ के अरे डिपेन्डेन्टमा बच्चाहरू ल्याउनु भएको थियो, अनि यहाँ अहिले 18 वर्ष ओभर भइसकेका छन्, उनीहरूलाई तपाईँले एकपटक नेपालमा गएर नागरिकता निकाल्नुहोस्। उहाँ गएर तपाईँले नागरिकता ननिकालिकन सिधै यहाँको चाहिँ के अरे पासपोर्ट निकाल्नुभयो भने उनीहरूको उहाँको नागरिकताबाट वञ्चित हुन्छ। वञ्चित भयो भने उहाँ उनीहरू तपाईँको सन्तानले उहाँको नेपालको राइट पाउँदैन। त्यसो भएको हुनाले 18 वर्ष नागेका जुन भाइ बहिनीहरू जुन पहिला बाबुआमाको डिपेन्डेन्टमा आएका थिए र यहाँ अहिले पढिरहेका छन्, उनीहरूलाई नेपालमा लगेर नेपालको नागरिकता निकाल्नु। र अर्को कुरा, आजभन्दा 12 दिन अगाडि मलाई एउटा बहिनीले फोन गर्नुभयो। म बोलेँ, म तारा राई हुँ दाजु, मेरो श्रीमान पनि ब्रिटिस सेनाको हुनुहुन्छ। हेर्नुहोस् अहिले यो लालबाबु पण्डितले यो चाहिँ के अरे एमआरपीको के अरे यो डिआरपीको बारेमा के के गरिरहेको छ र मैले पनि लन्डनको आइएलई निकालेको छु, तर उहाँ चाहिँ अहिले एमालेको सभासद हुनुहुन्छ, जनकपुर जानुभएको रहेछ। अनि त्यहाँको पत्रकारहरूले ल तिम्रो चाहिँ के अरे बेलायतको निकालेको छैन निकालेको छैन, त्यो पासपोर्ट हेर्न ख्यापकी ख्याप बनाएर छन्। मलाई त एकदम ख्यापकी ख्याप बनाए दाजु, मैले देखाम कि नदेखाम भन्यो भन्नुभयो। मैले के भने भने बहिनी तपाईँले नेपालको नागरिकता पनि निकाल्नुहोस्, बेलायतको नागरिकता पनि निकाल्नुहोस्, बेलायतको पनि नागरिकता छ भने देखाउनुहोस्, तपाईँको पासपोर्ट देखाउनुहोस्। किनभने हामी बेलायती सेनामा मेन पावरले पठाएको होइन, नेपाल सरकार र बेलायत सरकारको नीति अन्तर्गत हामी गएका हौँ। त्यसो भएको हुनाले नेपाल हाम्रो जन्मभूमि हो, बेलायत हाम्रो कर्मभूमि हो। नेपाल र बेलायतमा हाम्रो अधिकार हनन गर्ने कुन त्यसको बाउको ताकत छैन भने देखाउनुहोस् तपाईँले त्यो पासपोर्ट पत्रकारलाई। मैले यही नै शब्द भनेको छु। त्यसो भएको हुनाले अहिले वास्तवमा गोर्खा ब्रिक अरूको हकमा म जान्दिनँ, ब्रिटिस आर्मीका हामी भूपू सैनिकहरूको बारेमा नेपालको नागरिकता बेलायतको नागरिकता लिनुहोस्, यसलाई रद्द गर्ने, यसलाई चाहिँ के लिन पाउँदैन भने कसैको बाउको तागत हुने छैन। त्यही भएको हुनाले अहिले हामीले डेभिड क्यामेरनलाई 19वटा प्रश्न सोधेको छौँ अस्ति 8 मेको दिनमा। त्यो 19वटा प्रश्नमा 3वटा प्रश्न तपाईँहरूसँग सम्बन्धित प्रश्न छ। एकमा हामीले के भनेका छौँ, चाहे हामी नेपाल बसौँ, चाहे हामी हङकङ बसौँ, चाहे हामी बेलायत बसौँ, तर हामी बेलायती सैनिकका राष्ट्र सेवक भएको हुनाले गोराले पाएको सुविधा हामी जहाँ बसौँ त्यो पाउनुपर्छ भन्ने छ। दुईमा हाम्रा 18 वर्ष पुगेका भाइ बहिनीहरू जुन नेपालमा छन् उनीहरू जानी नजानी उनीहरूको खुसीको कुरा हो, तर बेलायतमा जान्छु भन्नेहरू बेलायतमा जानु पाउने उसको नैसर्गिक अधिकार हो भनेको छौँ हामीले। तिनमा रिडन्डेन्सीवालाको सवाल छ। यो अस्तिको त्यो 8 मेमा हामीले बेलायतका प्रधानमन्त्री डेभिड क्यामेरनलाई बुझाएकोमा यो प्रश्न भूपू सैनिकहरूसँग सम्बन्धित छ। बाँकी 16 प्रश्न राजनैतिक प्रश्न छ, सैद्धान्तिक प्रश्न छ, मानवाधिकारसँगको सरकारको प्रश्न छ। हामीले चाहिँ के अरे अन्तिममा के भनेछ भने नेपालको प्रधानमन्त्री सुशील कोइराला र बेलायतका प्रधानमन्त्री डेभिड क्यामेरनले यदि हाम्रो यो 19 प्रश्नको सही खाले जवाब दिएन भने अब यो 2016मा दुई देशको के अरे दौत्य सम्बन्धको उपलक्ष्यमा उत्सव मनाउँदैछ नि, यस्तै उत्सव हामी मनाउन दिन्नौँ, हामी मनाउन दिन्नौँ। हामीलाई दास बनाएर हाम्रो रगतमाथि मनोरञ्जन गर्ने कुन त्यसको बाबुले दियो त्यसलाई अधिकार? बेलायतको डेभिड क्यामेरन र नेपालका प्रधानमन्त्रीको बाउले दियो। हामीलाई दास बनाएर हाम्रो पहिला हाम्रो हैसियत के हो बेलायती सेनाको? साथी हो, सवाल उठाउँदाखेरिमा जब उसको घाँटीबाट शब्द निकाल्न नसकिने खाले के अरे प्रश्न गर्नुपर्छ क्या। सिधा प्रश्न के हो भन्दाखेरिमा अब कुरो के आउँछ भने हाम्रो 200 वर्षसम्म बेलायती सेनाको संवैधानिक हैसियत भनेको के हो भन्ने प्रश्न हामीले सोधेका छौँ। गैर कानुनी हो कि लिगल कि इलिगल हो भनेको छौँ। गैर कानुनी हो, हामीलाई किन युद्धमा लग्यो? युद्धमा गैर कानुनी सेनालाई युद्धमा लाने युद्ध अपराध हुन्छ। यदि कानुनसँग वैध हो भने हामीलाई किन डिस्क्रिमिनेसन गर्यो? प्रश्न यो हो क्या। हामी त्यो चाहिँ के अरे भिख मागेर हजुर दिनुहोस् न भनेर कसैले पनि गरिब भयो भनेर धनीले दिँदैन, तपाईँले लिन पर्ने हिसाबको कुरा गर्नुपर्छ। त्यसो भएको हुनाले हामी यदि यो 19 प्रश्नको सही खाले जवाब नेपालका प्रधानमन्त्री र बेलायतको प्रधानमन्त्रीले दिएन भने हामी के गर्छौँ? यो 200 वर्षको उत्सव हामी मनाउन दिन्नौँ। अब अन्तमा हामीले भूपू अघि पनि मैले भनिसकेँ, हामीले भूपू सैनिकको मात्र लडाइँ गरिरहेका छैनौँ, सिङ्गो राष्ट्रको सार्वभौमिकता र स्वाभिमानको पनि हामीले लडाइँ गरिरहेका छौँ। अहिले जुन साल्मी डाँडाको परियोजना हामीले ल्याएका छौँ, आज विश्व आश्चर्यचकित भएको छ। त्यो हामीले कुनै भूपू सैनिकको समाधि बनाएको होइन। त्यसको अर्थ यस्तो गहिरो छ कि मैले योभन्दा 15 वर्ष अगाडि काठमाडौँको टुनीखेलबाट भाषण गर्दा मैले भनेको थिएँ, ब्रिटिस तिम्रो बुद्धि छिट्टो फेरि जा, यदि यो लम्बिँदै गयो भने तिम्रो मुटुमा क्यान्सरको बीजारोपण हुनेछ। जब क्यान्सरको रोग लागिसकेपछि संसारको महँगोभन्दा महँगो इन्जेक्सनले पनि निको हुने छैन। मैले योभन्दा 15 वर्ष अगाडि मैले काठमाडौँको बोलेको थिएँ। साल्मी डाँडा भनेको ब्रिटिस सरकारको मुटुमा क्यान्सरको बीजारोपण हो। आज त्यसबाट हामीले 3 करोड नेपालीले जान्न पर्ने तर अहिलेसम्म थाहा नदिएको कुराको हामीले त्यहाँनिर भेद खोल्नेछौँ। साल्मी डाँडाबाट विश्वले जान्न पर्ने तर अहिलेसम्म जान्न नजानेको कुराको हामीले थाहा दिनेछौँ। त्यसपछि बल्ल ए नेपाल किन गरिब भएको रहेछ त भन्ने कुराको उसले चेत पाउनेछ। त्यसो भएको हुनाले अहिले साल्मी डाँडा अहिले नेपालमा भएका सारा एम्बेसीमा यति चर्चाको विषय भइसकेको छ। साल्मी डाँडा विश्वमा यति चर्चाको विषय भइसकेको छ। साल्मी डाँडाले वास्तवमा नेपालको इतिहासको पुनर्लेखन गरिरहेको छ। त्यसो भएको हुनाले अहिले त्यो साल्मी डाँडा, अहिले हामीले साल्मी डाँडालाई के भन्दैछौँ? अहिले विश्वले हामीलाई के भन्दैछ? विश्वमा हामीलाई रक्तका पिपासु, पैसाको निमित्त जसको पनि टाउको काट्न जाने गोर्खे भनिराखेको छ। हामीले के भनिराखेका छौँ? हामी पैसाको निमित्त लडेको होइन, बिना तलबी विश्वलाई शान्ति दिनको निमित्त हामी युद्ध लडेका हौँ। त्यस कारणले त्यस विश्वलाई शान्ति दिलाउनको निमित्त युद्ध लड्दाखेरि मारिएका 60,000 हाम्रो पितृहरूको पुण्य शान्ति भूमि साल्मी डाँडा भनेसम्म अहिले नेपालका सारा कलाकारले पनि मेरो प्यारो साल्मी डाँडा भन्ने गीत गाएको छ। यहाँ क्यासेट यहाँ आएको छ, तपाईँहरूले लैजानु होला अहिले। त्यसो भएको हुनाले हामीले साल्मी डाँडाको त्यो ऐतिहासिक पुण्यभूमिमा सबैको सहयोग जाओस्। र अहिलेसम्म साल्मी डाँडालाई 357 जना साथीहरूले आर्थिक सहयोग दिएका छन्, 50,000देखि 5 लाखसम्म। जम्मा अहिले कति उठ्यो भने पैसा अल्डरसोटबाट 2 करोड 14 लाख उठेको छ, रिडिङबाट 97 लाख उठेको छ, अनि अल्डरसोट गेसो कमिटीले 16 लाख दिएको छ र अल्डरसोटबाट गोर्खा सैनिक आवाजमा भएको पैसा प्रेमजङ शाहीले 11 लाख रुपियाँ दिएको। अनि रिडिङबाट 97 लाख उठेको छ, रिडिङ आमा समूहले 3 लाख दिएछ, अनि फानबरोबाट 50 लाख उठेको छ, रिडिङबाट 21 लाख उठेको छ, प्लम स्ट्रिटबाट 15 लाख समथिङ उठेको छ, पेटर बरफबाट 3,50,000 आएको छ, स्विन्डनबाट 2 लाख आएको छ। अहिले हालै मात्रै गण्डकी धौलागिरी अञ्चलका अध्यक्ष हर्कबहादुर पुनले 15 लाख दिनुभएको छ र गण्डकी धौलागिरी अञ्चलका आमा समूहले 2 लाख दिनुभएको छ र यसो गरी जम्मा 4 करोड 80 लाख समथिङ पैसा उठेको छ र अहिले त्यसको पुरो अडिट हुँदैछ। त्यो अडिट भइसकेपछि त्यो पैसा कहाँ कसरी खर्च भएको रहेछ भन्ने कुरा छिटोभन्दा छिटो प्रत्येक तपाईँहरूको हातमा आइपुग्छ। त्यसो भएको हुनाले अहिले त्यो अडिट भइरहेको छ नेपालमा। अहिले जम्मा 4 करोड 80 लाख समथिङ उठेको छ अहिलेसम्म पैसा। र तपाईँहरूले पनि लगानी गर्न इच्छुकहरूले त्यो ऐतिहासिक पवित्र तीर्थभूमिमा लगानी गर्न अघि बढ्नुहोस्। यति भन्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा केन्द्रीय सभापति पदमबहादुर गुरुङज्यूले उहाँले 25औं वर्षगाँठको उपलक्ष्यमा उहाँको मन्तव्य सकेर जानुभएको छ। हाम्रो कार्यक्रम अब सकिने लाग्यो, धैर्य धारण गर्नुहोस्। यो पहिलो भागको कार्यक्रम औपचारिक कार्यक्रमलाई अन्त गरिदिनको लागि म गेसो रेडिङ कार्य समितिका सभापति तिलबहादुर गुरुङज्यूलाई आएर धन्यवाद ज्ञापन साथै सभा विश्लेषण गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
हेलो, हस् ल, धन्यवाद हाम्रो उद्घोषकज्यूलाई। साथै अब धेरै कुराहरू तपाईँहरूले बुझिसक्नुभयो, धेरै अब भनिराख्नु जरुरी छैन। म एउटा सञ्चालक व्यवस्थापन अध्यक्षको हिसाबले अब तपाईँहरू अब यस 25 वर्ष गाँठ रजत जयन्तीका कार्यक्रमका प्रमुख पाहुना हाम्रो आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, सल्लाहकारज्यू, केन्द्रीय सदस्यज्यूहरू, विभिन्न क्षेत्रीय 16 क्षेत्रीय अध्यक्षज्यूहरू, समितिका पदाधिकारीहरू, साथै विभिन्न सरसमाजबाट आउनुभएका, पाल्नुभएका, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका पाहुना अतिथिज्यूहरू, आमन्त्रित साथी मित्रहरू, साथै मिडियाका साथीहरू, पत्रकार साथीहरू, सम्पूर्ण यो गेसोप्रति आस्था र विश्वास राखेर यो कार्यक्रमलाई मनन गरेर आइदिनु भएको अनेक टाढाटाढाबाट आउनुभएका दिदीबहिनीहरू, दाजुभाइ, बाबुआमाहरू, बाजे बज्यैहरू, भान्जा भान्जीहरू सबैलाई मेरो आफ्नो हृदयबाट मनन गरेर तपाईँहरूलाई स्वागत गर्दै अब धेरै कुराहरू किन भन्नु पर्यो र अब भन्ने वक्ताहरूले भनिसकेका छ, कविता मार्फत, अब राजनीतिक मार्फत सबै भनिसकेका छ। तपाईँहरू भोक लाग्नु भयो होला अलिक।
दाइ नमस्ते, यहाँलाई बिबिएन वर्ल्ड टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
हजुर नमस्कार बहिनी। यो आज 25औँ जुन रजत जयन्ती गेसोले मनाउँदैछ त्यसको अभिभार रेडिङ कार्य समितिलाई दिएको र म त्यस कार्य समितिको एउटा मेन सदस्य थिएँ र त्यसको नाताले मैले मेरो जिम्मेवारमा परेका विभिन्न कुराहरूलाई मैले यहाँ प्रस्तुत गरेको छु।
दाइ होइन, यहाँको सर्वप्रथम त यहाँको नाम बताइदिनु प्लिज।
मेरो नाम मनबहादुर गुरुङ, म रेडिङ कार्य समितिको सहसचिव छु।
अनि दाइ आज त जे सोचे भन्दा धेरै नै गेसो भुपू सैनिकहरू उपस्थित हुनुभएको छ, कस्तो लागिरहेछ?
मलाई त एकदमै हर्ष लागिरहेको छ, तर हामीले यसरी यति धेरै भूपूहरू जम्मा हुनुहुन्छ हुनुहुन्न भनेर हामीलाई शङ्का थियो, तर यसरी आइदिनु भयो। म उहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु।
हामीलाई साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, यसरी आज यहाँ आएर मलाई चाहिँ दुईवटा शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
मामा नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बिबिएन टेलिभिजनमा।
नमस्ते हजुरलाई,
मामा सर्वप्रथम त यहाँको परिचय दिनुहोस् प्लिज।
Thank you. म खास भन्दा ब्रिटिस एक्स आर्मी नम्बर 21153508 राइफलम्यान तिलबहादुर गुरुङ, म रिडेन्सी नन पेन्सनर हो। यो गेसोले आवाज यो अधिकारको लागि उठाएको कारणले गर्दा म 2007बाट अहिले करिब 15 वर्ष भयो म लगातार यो संस्थामा लागेर यो उपलब्ध भएर म अहिले 2009मा बेलायत आएर मैले बेलायतको अहिले 2010बाट चाहिँ मैले रिडिङ एकाइको अध्यक्ष सम्हालेको छु र अहिले 2014मा आएर हाम्रो 25 वर्ष रजत जयन्तीको कार्यक्रमको यो व्यवस्थापनाको जिम्मेदारी पनि मैले पाएँ। म मेरो केन्द्रीय अफिसलाई केन्द्रका पदाधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु। र अरू कुरा यहाँको अब कार्यव्यवस्थाहरू कस्तो भयो त्यो कुरा तपाईँहरूले मनन गरिदिनु होला। धन्यवाद।
वाह, आज सोचेको भन्दा धेरै मामा माइजूहरू उपस्थित हुनुभएको छ। आइन्दा दिनहरूमा पनि यस्तै गर्नु भनेर केही भन्नुहुन्छ कि यहाँ मेम्बरहरूलाई?
धन्यवाद। अब यो गेसो भनेको कुरा त जसले जतिसुकै कुरा काटोस् या जे होस्, अन्दर आत्माभित्र चाहिँ गेसोको छाप बसेको छ। गेसोको यो उपलब्धिहरू मनन गरेर चाहिँ मान्छे भ्याइ नभ्याइ अब हिजो अलिकति सङ्कुचित गरेर आउँदैन कि भ्याउँदैन कि भन्ने पनि अहिले भने यो संस्थामा आउनै पर्छ, जानै पर्छ, यो संस्थाले ठुलो उपलब्धि गरेको छ भनेर चाहिँ मनन गरेर चाहिँ अब आइदिनु भएको छ। अरू अरू कार्यक्रम पनि अझै पनि के के कार्यक्रम हाम्रो सफलताहरू हुनु अझै पनि छ, त्यसमा हामी गर्छौँ, त्यसमा सबै आइदिनुहुन्छ भन्ने मेरो अन्तर हृदयबाट एकदमै धैर्यता छु।
हस्त मामा, बिबिएन वर्ल्ड टेलिभिजन हेर्दै गर्नुहोला, हामीलाई साथ दिनुभयो, धन्यवाद।
हवस्, धन्यवाद। साथै तपाईँहरू मिडियाबाट यो संस्थालाई धेरै सहयोग गरिदिनु भएको छ। अब आज पनि आएर तपाईँहरू आफ्नो व्यवस्थापनाले आउनुभयो। अब यो संस्थालाई को कार्यविधिहरू तपाईँ बेलायतभरि होइन कि युरोपभरि भनेर कि विश्वभरि नै तपाईँहरूले हाम्रो चिनारी देखाइदिनु भएको छ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूको बाबा आमाहरूको उपस्थितिलाई त तपाईँहरूले प्रष्ट गरिदिनु भएको छ। त्यसको लागि म यो हाम्रो व्यवस्थापना तर्फबाट, मेरो समितिको कार्य समितिहरूको तर्फबाट, मेरो गेसो संस्थाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मामा नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा।
नमस्ते बहिनी, धन्यवाद।
कस्तो लागिरहेछ मामा, होइन अब 25औँ वर्षको यो कार्यक्रम गरिराख्नु भएको छ, कस्तो लागिरहेछ र यहाँको परिचय बताउनुहोस् मामा प्लिज।
मेरो नाम रामप्रसाद गुरुङ हो। हाल म रिडिङ अनि रिडिङ गेसो एकाइको कोषाध्यक्षको काम सम्हाल्दैछु र आज यो 25 वर्षको सिल्भर जुब्ली मनाउन पाउँदाखेरि साह्रै खुसी लागिरहेको छ।
अनि सोच्नु भएको थियो यति धेरैजना मामा माइजूहरू उपस्थित हुनुहुन्छ भनेर तपाईँ सोच्नु भएको थियो?
हुन त यो हाम्रो गेसोको भुपूहरूको हकमा चाहिँ यो धेरै त म भन्दिनँ, किनभने अब अहिले योभन्दा पनि धेरै हुन्थ्यो होला जस्तो मलाई लाग्छ र अहिले धेरै कार्यक्रमहरू जुझेको हुनाले तैपनि धेरै सन्तोषजनक नै ठानेछु मैले।
अब आउने दिनहरूमा गेसोको मामा माइजूहरूलाई के भन्नु चाहनुहुन्छ मामा?
गेसोको महामान्छेहरूलाई अब म जस्तै हाम्रो यो गेसोले हाम्रो कुना काप्चामा भएको बुढाबुढीहरूलाई यहाँ उतारेको छ र यहाँ चाहिँ यहाँको युकेको यहाँको ऊ अनुसार चाहिँ यहाँको रहनसहनलाई बुझेर खानापिना आफ्नो स्वास्थ्यको लागि पनि एकदम ख्याल गरेर रमाएर बसोस् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद, हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद मामा।
हुन्छ भान्जी, तपाईँहरूको मिडियालाई पनि मेरो तर्फबाट धेरै धन्यवाद। साथै हाम्रो रिडिङ गेसो एकाइको तर्फबाट पनि धन्यवाद छ। हाम्रो गेसोको सम्पूर्ण गेसो परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ। धन्यवाद।
धन्यवाद मामा। दाइ, यहाँको परिचय दिनुहोस् प्लिज।
मेरो नाम दशरथ राई हो। म रिडिङ गेसो कार्य समितिको सचिव गर्दैछु। अहिले यो कार्यक्रमको म आयोजक पनि हो।
आजको 25औं रजत जयन्ती मनाउनु गइरहनु भएको छ, कस्तो लागिरहेछ? यहाँले आफ्नो केही अनुभवहरू सेयर गरिदिनुहुन्छ कि दाइ?
अब कस्तो लाग्यो भन्दाखेरि पनि एकदम गौरव लागेछ। गेसो आफ्नो संस्थाले 2500 वर्षगाँठ मनाइरहँदाखेरि स्वाभाविक रूपले हामीलाई गौरव लागेको छ, लाग्नुपर्छ। र 25 वर्षभित्रमा हाम्रो गेसो संस्थाले धेरै कामहरू, प्रगतिका कामहरू, गोर्खालीप्रति भएको भेदभावको विरुद्धको आवाजहरू बुलन्द पारेर भेदभावको अन्त्यको लागि धेरै धेरै कामहरू गरेको छ यो 25 वर्ष दौडानमा। र त्यही 25 वर्षको वर्षगाँठ आज रजत जयन्तीको रूपमा हामीले मनाउँदैछौँ। त्यसको लागि मलाई धेरै गौरव लागेको छ एउटा कार्यक्रम आयोजकको नाताले र अर्को एउटा गेसोको सदस्यको नाताले पनि।
र अहिले यहाँ आउनुभएका सम्पूर्ण नेपाली भूपू सैनिकहरूलाई यहाँको केही अनुरोधहरू, आइन्दा दिनहरूमा कसरी सहयोग गर्नुहोस् भन्ने तपाईँको मनमा लागेको कुराहरू भनिदिनुहोस् न प्लिज।
अब गोर्खाली संस्थाहरू धेरै छन्, आफआफ्नो ठाउँबाट गोर्खाली संस्थाले पनि गोर्खालीहरूप्रतिको भेदभावको अन्तको लागि लडिराख्नु भएको छ, लडिराखेका छन्। र गोर्खाली संस्थामा पनि गेसो त्यस्तो संस्था हो, आजभन्दा 25 वर्ष अगाडि गेसो स्थापना भएर गेसोले अगाडि अग्रज भागमा बसेर अग्रज भागमा भएर आन्दोलन अगाडि बढाइरहेको अवस्था छ। र अहिले पनि सम्पूर्ण म गोर्खा र गोर्खाको परिवारहरूलाई यो गेसो प्रति आबद्ध हुनुहोस्। गेसो नै यस्तो त्यस्तो संस्था हो र गोर्खालीप्रतिको जुन भेदभाव विरुद्ध लड्ने संस्था गेसो बाहेक अरू कुनै पनि सच्चा संस्था होइन भने म तपाईँहरूलाई यो प्रतिबद्धता र तपाईँहरूलाई यसै संस्थामा आबद्ध हुनुहोस् भन्ने आह्वान पनि गर्दछु।
धन्यवाद दाइ, हामीलाई साथ दिनुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद। तपाईँहरूको टाइमको लागि मलाई जुन अवसर दिनुभयो त्यसको लागि धन्यवाद।
ए के गर्यो के गर्यो दिल त मेरो यो के आएर बिगार्यो डरै फुर्के सल मायाको आँखा चिने नाक चिन्नै सकिन होला हो कि पल।
दिदी नमस्ते।
नमस्कार बहिनी।
आजको प्रोग्राममा भर्खर आउँदै हुनुहुन्छ कि अघि नै आइसक्नुभएको?
होइन, हामी अघि बिहानै झन्डै 11 बजे हामी यहाँ आइपुगेको हो र एकदम राम्रो लाग्यो। यस्तो त पहिले पहिले त भएको थिएन, तर यो साल एकदमै राम्रो लाग्यो, एकदम खुसी छ हामीलाई।
ए, अनि कहाँ कुन ठाउँदेखि आउनुभएको?
हामी अल्डरसरबाट।
बसमा, गेसोकै बसमा आउनुभएको?
हजुर, हामी गेसोकै बसमा 5वटा बस रिजर्भ गरेर आएको हो। हामी एकदमै खुसी छ, सधैँ यसै भइरहेकोस् हाम्रो लागि। हाम्रो सबै गेसो परिवारहरू पनि एकदम खुसी छ यो सालमा होइन। पहिले पहिले भन्दा यो सालमा एकदमै राम्रो भएको छ, एकदम खुसी छ। हामी अल्डरसरबाट आएकोहरू पनि एकदम खुसी लागेको छ कि।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद।
छ्यामा नमस्ते।
नमस्ते बाबु।
छ्यामाको नाम के हो?
देवी गुरुङ हो,
नेपालमा घर कहाँ हो छ्यामा?
पोखरा शान्तिद्वीप।
ए, कस्तो लागिरहेछ आजको यहाँ यो कार्यक्रममा आउनुभएको?
बेसी नै राम्रो बाबु।
के भन्नुहुन्छ गेसोको सदस्यहरूलाई के भन्नुहुन्छ?
के भन्ने नि, सधैँ यही भन्छ नि।
होइन, के भन्नुहुन्छ, के तपाईँहरूको समस्या के छ होइन, आइन्दा दिनहरूमा के गरिदिनुहोस्, के सुविधा छैन त्यो भन्नु, तपाईँलाई लागेको समस्याहरू सबै मजाले भन्नु छ्यामा।
हामीलाई त अब के भन्ने त नि, अब यहाँ सबै कुरा माफहरू चाहिँ नि पुरा भइदिए हुन्थ्यो, त्यही हो नि त। अरू त के भन्ने त नि, खै हामीले भनेको मागहरू क्या सबै पुरा गरिदिए हुन्थ्यो भन्ने त्यही त हो।
अहिलेसम्म गेसोले तपाईँहरूले मागेको मागहरू पुरा गरिदिनु भएको छ कि भएको छैन?
खोइ खाना त खाएकै छ के अरे बाबु, अलिअलि दिएछ, खाएको छ के अरे खाना त, तर फेरि पाउँछ रे भनेर फेरि गेसोले लड्दैछ रे, पाउँछ रे भन्छ के अरे, के गर्छ के गर्छ त, त्यो त अब बहुमानको हात छ होइन थाप्ने।
नेपाल कहिले जाने विचार गर्नुभएको छ छ्यामा?
नेपालमा त अब म त भर्खरै आएको हो बाबु, अहिले नै त जान्न, एक दुई साल बस्छु।
ए हेर्दै गर्नु, ए ल है त छ्यामा।
लु यहाँ बोल्नुहुन्छ।
छ्यामा तपाईँको नाम भन्नुहोस् छ्यामा।
मेरो नाम इन्द्रकुमारी गुरुङ हो। म आएको आजकै दिनमा 3 वर्ष पुग्यो।
ए नेपालमा कुन ठाउँ बस्नुहुन्छ?
म पोखरा सिमलचौर बस्छु। मेरो नाम इन्द्रकुमारी गुरुङ हो। मेरो श्रीमानको नाम हो मनबहादुर गुरुङ।
कस्तो युके बस्नु पाउँदा खुसी लागेको छ कि दुःख लागेको छ्यामा?
यो बच्चाहरूसित छुटेर बस्दा अलि मन कहिले कहिले मन नरमाइलो हुन्छ, नत्र यहाँ रमाइलै छ। भाषा बुझ्दैन, भाषा नबुझ्दाखेरि अलि हामीलाई गाह्रो हुने। अब कुनै चिज किनौँ भने आँखा खुलेको छैन, अलिअलि गाह्रो छ। अनि श्रीमानहरूले अलिअलि किनमेल गर्नुहुन्छ अनि खान्छौँ, सुख छ।
छोराछोरी यहाँ ल्याउनु भएको छैन?
छैन, 18 वर्षभित्रको छैन, माथिको मात्रै छ।
जे होस् प्रोसेसमा छँदैछ, आशा गर्नुहोस् छ्यामा है।
हजुर हजुर। अब हाम्रो पदमबहादुरले ऊ गर्दैछ, पाइलो चाल्दैछ होइन। हामी पनि उसको पछि पछि सक्रिय हुँदैछौँ होइन। जे होस् सचेत भयो भने हाम्रो छोराछोरी ल्याउन पायो भने हाम्रो खुसी छौँ।
धन्यवाद छ्यामा।
ल।
छ्यामा नमस्ते,
ए मेरो नमस्ते, आशीर्वाद बाबु।
यहाँको नाम भन्नुहोस् त छ्यामा।
मेरो पोटकुमारी छेत्री।
अनि यहाँ युके आउनुभएको कति वर्ष हुनुभयो
2।
अनि कस्तो लागिरहेछ?
मलाई त धेरै राम्रो लाग्छ। कुना काप्चा बसेकालाई पदमले यति दुःख गरेर गेसाले ल्यायो नानी। अब हामी न युके भन्ने थाहा थियो, न यो सहरलाई देख्थ्यौँ। यहाँ आएर यति धेरै समूह बन्यो रहेछ। यति समूह बनेको, यति राम्रो गेसाको कार्यक्रममा 3 चोटि मनाइयो अहिले। र मलाई त बहुत राम्रो लाग्छ। यहाँ झन् यो आज यो।
दिदी यहाँलाई हार्दिक स्वागत गर्दछु, यहाँको परिचय दिनुहोस् दिदी।
धन्यवाद। मेरो नाम कमला गुरुङ हो। म चाहिँ गेसो केन्द्रीय समितिको सचिव छु।
यहाँ धेरै रमाइलो भइरहेको छ होइन, आजको अनुभव कस्तो भयो यहाँले बताइदिनुहुन्छ कि?
एकदम रमाइलो भएको छ, किनभने यो चाहिँ गेसोको 25औं सिल्भर जुब्ली भएर हामीले चाहिँ यो भव्यताको साथ मनाएको छौँ। मलाई चाहिँ एकदम खुसी लागेको छ, रमाइलो भएको छ।
अब नेपाली मामा माइजूहरूलाई केही भन्नुहुन्छ कि तपाईँको मनमा लागेको कुराहरू?
म त के भन्छु भने वास्तवमा हामीले सत्यको साथ दिनुपर्छ, चाहे उहाँ पेन्सन खाने होस् चाहे पेन्सन नखाने भाइ बहिनी होस्, सम्पूर्ण हाम्रो गोर्खाली नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सत्यको साथ दिनुभयो भने भोलि एक दिन अवश्य जित हुन्छ, त्यही नै भन्न चाहन्छु।
धन्यवाद, साथ दिनुभयो, धन्यवाद।
धन्यवाद बहिनी।
यहाँको परिचय दिनु दिदी प्लिज।
मेरो नाम चाहिँ नि बत्ती गुरुङ हो। म चाहिँ नि डाक्टर सिबीको श्रीमती।
ए आज 25औं रजत जयन्तीमा यहाँहरूको ठुलो भूमिका छ, यहाँको एकदम खुसीको क्षणमा हुनुहुन्छ आज, कस्तो भइरहेछ अनुभव सेयर गरिदिनुहोस्।
एकदम रमाइलो लाग्छ होइन। अब रमाइलो र अब गरे सबै कुरो गरिरहेको छ भनौँ न, एक किसिमले मनोरञ्जन गरिरहेको छ।
आइन्दा दिनहरूमा के कस्तो गरेर लैजानुपर्छ यहाँको अनुभव बताइदिनु प्लिज।
ए अब हामीले त धेरै नै कोसिस गरिरहेका छौँ होइन। अब गेसोको बारेमा अहिलेदेखि होइन, पहिल्यैदेखि नै मद्दत गरिरहेको हो होइन। अब मेरो बुढाले अहिले तपाईँले भाषण गरेर सुन्नुभयो होला, चिन्नुभएको छ डाक्टर सिबी गुरुङ, उहाँ मेरो श्रीमान हो। उहाँले कति वर्षसम्म काम गरेको भनेर मद्दत गरेको भन्ने कुरा अब तपाईँहरूलाई थाहा भयो होला होइन। अब हामी त अब लाउरे होइन, हामी पढ्न आएको मेरो बुढा, तर पनि गोर्खाको लागि चाहिँ नि उहाँले धेरै मद्दत गर्नुभएको छ। र सुरुवातमा चाहिँ नि मेरो बुढाले यति मद्दत गर्नुभयो कि भनेर साध्य छैन। र मूल जरा खोल्ने नै मेरो श्रीमान हो, वास्तविक भन्ने हो भने है, वास्तविक भन्ने भने मेरो श्रीमानले जरा खोलेको हो। र सबैजनाको अब जराबाट नै अब पदमबहादुर दाई सबैजनाले राम्रो गर्नुभयो, त्यो सबै हो।
धन्यवाद, हामीलाई साथ दिनुभयो, धेरै सहयोग गर्नुभयो, जरा बसाल्नु नै यहाँहरूको ठुलो हात छ। धन्यवाद। आज मेरो साथमा हुनुहुन्छ गेसो केन्द्रीय सदस्य देवी माया पुन। दिदी नमस्ते,
नमस्ते बहिनी,
कस्तो लागिरहेछ आजको धेरै सफलता भइरहेछ रजत जयन्ती 25औं वर्ष, यहाँको मनमा लागिरहेको कुराहरू भनिदिनुहोस् प्लिज।
आज एकदमै खुसी लागेको छ, एकदमै राम्रो कार्यक्रम सफल भएको छ र अनि भावी दिनहरूमा पनि यस्तै कार्यक्रमहरू हुँदाखेरि सबै सबै भूपुहरूलाई एकबद्ध हुन, एकता हुन नै आह्वान गर्दछु।
यस्तो जे होस् आइन्दा मामा माइजूहरूलाई अब यसै गरी साथ दिनुहोस् भनेर आह्वान गर्नुहुन्छ र केही सुझावहरू तपाईँले दिनुहुन्छ भने भनिदिनुहोस् प्लिज, आज निष्फिक्रीका साथ भनिदिनुहोस्।
हामी एकता नै शक्ति हो। अनि यो गोर्खा भूपू सैनिक सङ्घ गेसो भनेको सम्पूर्ण जात जाति र विभिन्न धर्मावलम्बीहरूको एउटा साझा संस्था हो। अनि यो त्यसैले हामी सबै सबै एकताबद्ध भएर लाग्यौँ भने आफ्नो हक हित अधिकार सम्पन्न गर्न सक्छौँ भन्ने मलाई लागेको छ। र हजुरहरू सबै सबै गोर्खा भूपू सैनिक सङ्घका भान्जा भान्जी, छोराछोरी अनि हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकबद्ध हुन, एकता हुन पनि अनुरोध गर्दछु।
हामीलाई साथ दिनुभयो, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
नमस्ते दाई, यहाँलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो बिबिएन वर्ल्ड टेलिभिजनमा।
नमस्कार तपाईँलाई पनि।
आज होइन 25औं रजत जयन्ती मनाउनु यहाँहरूको धेरै ठुलो हात छ। आज कस्तो अनुभव गरिराख्नु भएको छ? धेरै सफलताको सीमा छैन, कस्तो अनुभव बताइदिनुहुन्छ कि?
Thank you very much बहिनी। यो आज रजत जयन्ती हो। आज हाम्रो आन्दोलन 25 वर्ष पुगेको छ। यो 25 वर्षको दौरानमा हामीले के कस्तो बेनिफिटहरू पाएका छौँ त्यो सबैलाई जानकारी भएको कुराहरू हो। र गेसोले अहिलेसम्मको जुन आन्दोलनबाट प्राप्त गरेको जुन हाम्रो सुविधाहरू, जुन हाम्रो सङ्कल्पहरू थियो त्यो अहिले पुरा भएको मलाई जस्तो लाग्छ। हुन त मान्छे जन्मेर 25 वर्ष पुग्दाखेरि वयस्क अनि जवान हुन्छ, त्योभन्दा पनि मैले अर्को अनुभवहरू गर्न पाएँ आज। र हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू तथापि अन्य हाम्रा वक्ताहरूले धेरैभन्दा धेरै राम्रा कुराहरू आज हाम्रो अगाडि प्रस्तुत गरेर जानुभएको छ। मलाई खुसी लाग्छ, हजुरहरूले पनि मलाई सम्झिनु भयो। त्योभन्दा मेरो भाग्यको कुरा म त्यो के भन्न सक्छु र।
अझै पनि साथ दिनु भनेर केही अनुरोध गरिदिनुहुन्छ कि जनता, जस मामा माइजू भूपू सैनिकहरूलाई?
वा अवश्य पनि सहयोग गर्नुपर्छ। अहिले हामी सालमे डाँडामा हामी केही कार्यक्रमहरू लिएर गेसोले प्रस्तुत गरिरहेको छ, त्यो नै हाम्रो सबैभन्दा ठुलो कुरा हो। त्योभन्दा ठुलो कुरा त हामी यो देशसँग लडिरहेछौँ। यो देशसँग लड्नु भनेको नै ठुलो कुरा हो। किनभनेदेखि हामी जस्तो एउटा गरिब राष्ट्रको मुलुकमा बसेर अहिले यस्तो सम्पन्न राष्ट्रसँग जुन किसिमको हामीले द्वन्द्व गरेर अहिले हामीले जुन किसिमको अधिकारहरू पायौँ त्योभन्दा ठुलो कुरो अब यहाँ कसैलाई बताइरहनु पर्दैन होला। तपाईँले जुन कुराहरू सम्झिन मलाई सोधिरहनु भएको छ, यो जवाफले तपाईँलाई पुरा हुन्छ कि?
हामीलाई साथ दिनुभयो, धेरै धेरै धन्यवाद।